Of you. अब चाहिँ हामी जानु आँटेको जङ्गल दाउरा खोज्नुलाई। मकै बल्ल बल्ल गोडिसकेको हिजोसम्ममा होइन, 5 कट्ठा जग्गामा मकै थियो। 5 कट्ठा जग्गाको मकै गोड्नु यस्तो साह्रो पऱ्यो नि, के गर्नु र, त्यो त अब गफै दिए जस्तो हुन्छ। अनि बल्ल बल्ल सक्यौँ। अब चाहिँ हामी जङ्गलको यात्रा है, दाउरा बटुल्नु पऱ्यो नि हजुर। आइसकेको छौँ। त्यो एउटा, त्यो एउटा, दुईवटा पाडा है मेरो छोराको नामको। अनि कुखुराहरू पनि खोलिसकेको छु। अब खोले पाडो चाहिँ आएर दिनु पऱ्यो। अनि आन्टी यता आउँदै हुनुहुन्छ। मजाले लगाउनु है, भरे फेरि जङ्गलमा दौडिँदा साह्रो पर्ला। यता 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 कपाल। जङ्गल लाग्यो है, जङ्गल लाग्यो। मेरो बाबु र ससुरा बा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि जङ्गल जाँदैछौँ। यो जङ्गल जाने सर सर नारायण घाटको सिरेटो पछ्यौरीले अल्झ्यो तिम्रो छेउ, बाँधन मायाले गाँठो पारी बाँधन, एउटै मुटु दुईटा नबनाऊ। हे सर सर नारायण घाट बाँधन मायाले गाँठो बाँधन, एउटै मुटु दुईटा पारिदेऊ। अनि अर्को कुरो भन्नुपर्दा नि मेरो यो देब्रे आँखा क्या फरफराएको फरफराएको 15 दिन कि 16 दिन भइसक्यो है। किन हो मलाई नै थाहा छैन, शुभ हो कि अशुभ हो। अस्तिदेखि अब त्यो प्रायः शुभ त हो जस्तो लाग्दैन यो देब्रे आँखा फरफराउनु, तर फरफराएको फरफराएकै छ, फरफराएको फरफराएकै, खै के भएर हो थाहै छैन है। परबाट मलाई मान्छेहरूले हेरेको हेरेकै भएर हो, मोबाइल हातमा लिएर खिच्नु हुँदैन, हेरेकै छ। अलिकति क्याप लगाएर हिँड्यो हेरेकै छ। म त खै अब हग्नु मुत्नु पनि टेन्सनै होला जस्तो छ, त्यो पनि हेर्नु आयो भने छैन घरमै। त्यतिको अलिक मकैहरू सबै छरिसकेको छ, तर अलिक पछि पछि होला सायद। मेरो त ठुलो ठुलै भएको छ यो हेर्कन चाहिँ मेरो अगुवा हो। केही बाली नाली हालेको थिइनँ नि त, म पछि आएको नि त यहाँ। अनि म आउँदा सबै बाली हालिसकेको थियो, उनीहरूको बाली उठाउनु पऱ्यो। बाली उठाएर त्यो जग्गा खाली गरेर फेरि छर्नु परेको कारणले उहाँको अलिक सानो सानो छ। हो यहाँ तल छ नि जुन देखिएको छ, यो तलको चाहिँ मसँगैको जस्तो लाग्यो, मेरो पनि यत्तिकै छ तल। बाटोभरि कतिवटा कुकुरहरू, मलाई त डर पो लागिसक्यो। त्यो कुकुरहरू नपाल्नु नि हौ यति साह्रो छाडा, मार्छ टोकेर मान्छे, कस्तो डर पो लाग्छ मलाई त। दुम्सी कुखुरा रहेछ कति राम्रो, कस्तो दामीको। दाइ यो बेच्नुहुन्छ हो ढुङ्गाहरू तपाईँहरू? कसरी ट्र्याक्टर छ यो ढुङ्गाको दाम? 2500। बलौटे ट्र्याक्टर रहेछ। ल यो खोलाको बाटो हो। अनि सरर आइपुग्यो जङ्गलको मुखमा। अब मेरो सक्स खोल्नुपर्ने हुन्छ, यहाँ पानी नै पानी छ। काम गर्दा गर्दा खुट्टा सबै फुटिसक्यो यहाँ छेउमा, यस्तो भइसक्यो खुट्टा। तर नङहरू त फेरि दामी छ नि, फेरि मान्छे त खतरा हो नि। हेर्नुहोस् नङहरू, नङहरू त अप्सराहरू जस्तो छ। अब यो ब्यागमा राख्छु सामानहरू। यहाँको मान्छेहरू कति मेहनती हुन्छ है। ऊ ढुङ्गा खोला, यो खोलाको बगल बगलमा ढुङ्गाहरू बटुल्नुहुन्छ अनि बेच्नुहुन्छ।
यसो गुजारा गर्नुहुन्छ। माथि पनि एउटा लेखेँ त्यस्तै ढुङ्गो यत्तिकै खन्दै खन्दै त्यहाँ पनि ढुङ्गा निकाल्दैछ। कति मान्छेले हुन्छ नि, कोही सुख पाएर मात्तिएर चौदुना हुन्छ, कोही दुःखै दुःखमा जीवन हुन्छ, कोही ठिक्कको क्या सुख र दुःख मिसिएको हुन्छ होइन। अब तपाईँहरूलाई नढाँटी भन्नुपर्दा मेरो जीवन चाहिँ दुःख पनि भन्दिनँ, लास्टै सुख पनि भन्दिनँ। अब लास्टै सुख भनौँ, मेरो मनै दुखिया छ होइन। अब मलाई सुँगुरहरू पाल्नु पनि मनपर्छ। अब सुँगुर पाल्नु चाहिँ अलिकति मिल्दैन, किनकि मेरो श्रीमान पुजारी हो। अनि हाम्रो पितृ अनुसार चाहिँ कस्तो नियम छ भने अब सुँगुर चाहिँ पित्रमा नबुझाइकन बेच्नु मिल्दैन क्या। अनि अब क्रिस्चियनहरूले फेरि त पूजा गरेको खानु मिल्दैन, फेरि हामीले ढाँटेर दिनु पाप हो। मलाई चाहिँ पाप हो जस्तो लाग्छ होइन, ढाँटेर छलेर दिनु भनेको पाप हुन्छ। त्यही भएर अब त्यो डोले बेच्नु पनि पाइँदैन। त्यसै कारणले गर्दा सुँगुर चाहिँ इच्छा भएर पनि पाल्नु मिलेको छैन। आफ्नो धर्मको नियम पालना गर्नै पर्ने हुन्छ होइन। अनि बाख्राहरू पालौँ भने अहिले चाहिँ यता आएर अब हरेक कुराहरू यताउता सेटल गर्नु गाह्रो भइरहेछ। पाडाहरू चाहिँ दुइटा पाल्दैछु, भयो भने बिस्तारै बाख्रा पनि पाल्नु मन लागिरहेछ। अनि बाख्रा भयो, पाडा, अनि अर्को के पो कुखुरा चाहिँ पाल्दैछु है। कुखुरा त त्यो रेडिमेड खोरमै किनेको नि त धरानमै, अनि त्यो रेडिमेड खोरमा नै पाल्दैछु नि। के गर्नु हजुर, मेरो मनै दुखिया छ होइन, यसो विचार गर्छु। अनि त्यो अब 5 कट्ठा जग्गा पनि मैले कमाउनु लिएको हो। अनि अलरेडी अब आफ्नो पनि अलिअलि त छँदैछ होइन, तर पनि अब त्यतिकै बस्नुभन्दा केही गरौँ न त भन्ने मन भइहाल्ने क्या। अनि त्यस्तै हो, त्यस्तो मान्छे चाहिँ फेरि कामले कहिले छोड्दैन, दुःखले कहिले छोड्दैन त्यस्तो मान्छेलाई। अनि आज मम्मी बाबा पनि भरे दिउँसोतिर हेर्नु, नातिले हेर्नु मन लाग्यो, आउँछौँ भन्नुभएको छ। ठिकै छ, मेरो छोरा भाग्यमानी हुनुहुन्छ, मामालाबाट धेरै माया पाइराख्नु भएको छ बाजे बोजूको होइन, आउँदै हुनुहुन्छ। अब बाबुआमा जिउँदो छ, राम्रो छ र पो अब आफ्नो बाबुआमा जस्तो हुँदैन। आफ्नो अब नाता नातिनीलाई माया गरिदिने, आफ्नो मान्छे जस्तो यसरी आएर हेरिदिने, भेटघाट गर्ने, अरूले त कहाँ त्यसरी गर्छ होइन। मलाई खुसी नै लाग्छ। अनि आज चाहिँ जङ्गलमा बाबुलाई पनि लिएर आउनु परेछ। मेरो बाबु चाहिँ भर्खरै गलेर यता बाजेसँग, बाजेले अलिअलि बोकेर हिँडाउँदै हुनुहुन्छ। अनि मैले अघि त्यो आधी बाटोसम्म एकछिन क्यामेरा यो गरेर अफ गरेर बोकेँ। अनि त्यसपछि उता पर चाहिँ साइकलबाट मान्छेहरू जङ्गल जाँदैछ है। साइकलबाट जङ्गल गएर यत्तिकै लिएर आउँदैछ घाँस दाउराहरू, कोही लिनु जाँदैछ। अब आफू चाहिँ साइकल पनि छैन, केही पनि छैन। अब त्यस्तै हो हजुर होइन। बिस्तारै अब साइकल पनि मैले अस्ति अस्ति नै योभन्दा अगाडिको भिडियोहरूमा मैले सिकिसकेको छु साइकल पनि। अनि साइकल पनि अब सिकिसकेको कारणले अब किन्नु मात्र बाँकी छ। किनेपछि त म फिल्लिली कुदाइदिन्छु, जेसुकै होस्। स्कुटर त पहिला नै मैले कुदाइसकेको, स्कुटर त मलाई आउँछ, मजाले नै आउँछ, त्यसमा कुनै डाउट नै छैन। अब साइकल पनि किन्छु। हेर्नुहोस् है मान्छेहरू कस्तो मजाले जङ्गल गएको, कोही फर्किँदैछ दाउरा लिएर, कोही दाउरा लिन जाँदैछ। अनि म त अब टक्कसँगले त्यस्तै हो, साइकल पनि आइसक्यो, स्कुटर पनि आइसक्यो, बाइक पनि सिक्ने रहर छ। कहिले सिक्नु के गर्नु थाहै छैन। नानी काममा व्यस्त भइन्छ हजुर, भनी त समय मिल्दैन। त्यो देब्रे आँखा फरफराएको धेरै भइसक्यो, हे भगवान् त्यस्तो अशुभ केही नहोस् है, मलाई त पिर पो लाग्छ यो आँखा फरफरायो भने त। ल अब जङ्गलमा गएर दाउरा काटिसकेर अब एकैचोटि भेट्नु होला। अब के गर्नु। पातहरू ए कति झरेको यो पातहरू चाहिँ नि, यहाँ पातहरूबाट पनि पैसा पो हुन्छ त। यो पातहरू बटुल्यो, अनि त्यसपछि राम्रो राम्रो पातहरू चाहिँ बटुल्यो, अनि टपरी गाँस्यो। अनि यहाँ पुजारीले अनि धामीहरूले क्या बाहुनहरूले लादो रहेछ क्या, त्यतातिर चाहिँ 1 रुपियाँको एउटा टपरी लादो रहेछ। ए त्यहाँ पनि पैसै हुन्छ तपाईँको।
जस त्यो पैसा चाहिँ काम गरिराख्यो भने खानु टुट्दैन। अनपढहरूले पनि खानु पाउने ठाउँ यो हो। पढाइ क्षेत्रमा मात्र अब्बल हुनुपर्छ भन्ने छैन यो ठाउँमा है। काम गर्ने पौरखीहरू सबैको मुख चाहिँ खाली हुँदैन, खानु पाउँछ। चाल कस्तो छ नारायणघाटको सिरेटो पछ्यौरीले उड्यो पल्ला छेउ, बाँधन मायाले गाँठो परी बेलियो, एउटै दुइटै मुटु एउटै परिदेऊ। ओ दुइटै मुटु एउटै पारिदेऊ। म तपाईँहरूलाई एउटा कुरा भन्नु मन लाग्यो है आज आएर होइन। जुन घरमा नारीको इज्जत हुन्छ, जुन घरमा नारी खुसी हुन्छ र जुन घरमा नारीले लक्ष्मीको जस्तो स्थान चाहिँ हुन्छ नि, स्थान चाहिँ पाउँछ र उसले पनि लक्ष्मी जस्तो बिहेभ देखाउनु सक्छ। उसले पनि गर्नु पर्यो नि त। अब घरबाट कति राम्रो गरिरहेको छ नारीलाई, अब नारी चाहिँ पुरै मात्तिएर गयो भने त काम छैन। अब जुन घरमा नारीले पनि लक्ष्मीको जस्तो स्थान पाउँछ र नारीले पनि लक्ष्मी नै जस्तो बिहेभ गर्छ नि, त्यो घरमा के भनेर स्वर्गको बास हुन्छ क्या। जङ्गल आइसकेको छौँ। अब जङ्गलमा हल्का अब ट्याक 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 गर्ने, अनि त्यसपछि भेट्ने ल। जङ्गलबाट आएर पनि यहाँ दाउरा थुपारिसकेको छौँ। खै फुचे चुप्लाको न, यहाँ दाउरा देखाउँछु म कति थुपार्यौँ भनेर। यो यति चाहिँ अहिले ल्याएको, अनि चाहिँ अस्ति अस्तिको मकैहरू खै छाटा कि छाटा भन्छ, छाट्दा छाट्दा मेरो आँखा छाटिसक्यो। कति चाहिँ छाट्नु, धेरै नपिरोल न हौ।